नमस्ते, अनौठो तथ्यमा फेरि स्वागत छ। आज हामी मृगौला स्वास्थ्यको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। धेरैलाई त अब आफ्नो मृगौला बिग्रिँदैछ भन्ने पनि थाहा हुँदैन रे, अनि जब थाहा हुन्छ नि, डायलाइसिस बाहेक उपाय नै नहुने अवस्था आइसक्छ। कतै हामी पनि त्यस्तो गल्ती त गरिरहेका छैनौँ? त्यसैले आज हामीसँग केही स्रोतहरू छन् जसले मृगौलालाई स्वस्थ राख्न मद्दत गर्ने खानेकुराहरूबारे बताउँछन्। मृगौला जसले रगत सफा गर्ने, विषाक्त पदार्थ हटाउने जस्तो महत्त्वपूर्ण काम गर्छ, यसको ख्याल राख्नु किन जरुरी छ अनि कुन खानेकुराले सघाउँछ, त्यसमै केन्द्रित रहौँ है त। ल, सुरु गरौँ न त।
नमस्ते। एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। आहार मार्फत मृगौलाको हेरचाह गर्नु त्यो साँच्चै जरुरी छ। खासमा हामीले के खान्छौँ भन्ने कुराले मृगौलाको काम गर्ने क्षमतामा अनि समग्र स्वास्थ्यमै प्रत्यक्ष असर पार्छ के। सही पोषण भयो भने मृगौलाले पनि त्यो अनावश्यक तत्त्वहरूलाई फिल्टर गर्न सजिलो मान्छ।
हो त, स्रोतहरू हेर्दा नि थुप्रै खानेकुरा छन्, तर केही गुणहरू चाहिँ बारम्बार दोहोरिएको पाएँ मैले, जस्तै त्यो एन्टिअक्सिडेन्ट अनि एन्टी इन्फ्लामेटरी गुणहरू। लसुनमा यी दुवै हुन्छ रे, अनि फेरि सोडियम पनि कम हुन्छ भनिएको छ।
त्यो एकदमै सही अवलोकन हो। त्यो एउटा महत्त्वपूर्ण ढाँचा नै हो। एन्टिअक्सिडेन्टले के गर्छ भन्दा कोषहरूलाई अक्सिडेटिभ तनावबाट बचाउँछ। यसलाई यस्तो सम्झिनुहोस् न, कोषहरूमा लाग्ने एक किसिमको खिया जस्तो। अब मृगौला जस्तो निरन्तर काम गरिरहने अङ्गको लागि त यो सुरक्षा निकै महत्त्वपूर्ण भयो नि। अनि एन्टी इन्फ्लेमेटरी भनेको चाहिँ सुन्निन कम गर्ने गुण हो। यसले गर्दा मृगौलालाई थप क्षति हुनबाट जोगाउन मद्दत पुग्छ।
ए, भनेपछि त्यो सुन्निन कम गर्ने कुरा पनि महत्त्वपूर्ण रहेछ। त्यसो भए लसुन बाहेक अरू के के छन् त? स्रोतहरूले स्याउ, प्याज अनि बेरीहरू, मतलब स्ट्रबेरी, ब्लुबेरी जस्ता फलफुल पनि सिफारिस गरेका छन्। स्याउमा फाइबर र एन्टिअक्सिडेन्ट, प्याजमा चाहिँ पोट्यासियम र फस्फरस कम हुन्छ रे, अनि बेरीहरूमा त झन प्रशस्त एन्टिअक्सिडेन्ट र भिटामिन सी पाइन्छ भनिएको छ।
हो, यहाँनिर त्यो खनिजहरूको कुरा आयो। स्वस्थ मृगौला छ भने त रगतमा सोडियम, पोट्यासियम, फस्फोरस जस्ता खनिजको मात्रा आफै सन्तुलनमा रहन्छ। तर मृगौला अलि कमजोर भयो भने यी तत्त्वहरू शरीरमै जम्मा हुन थाल्छन् अनि त्यसले समस्या ल्याउँछ। त्यसैले प्याज जस्तो कम पोट्यासियम र फोस्फोरस भएको खानेकुरा खानु फाइदाजनक भयो। अनि स्याउ र बेरीहरूको फाइबर र एन्टिअक्सिडेन्टले त समग्र स्वास्थ्यलाई नै फाइदा गर्यो।
तरकारीहरूमा चाहिँ काउली र क्याप्सिकमको पनि नाम लिएको छ है स्रोतले। काउलीमा भिटामिन सी, फोलेट, फाइबर हुन्छ रे, जसले डिटोक्सिफाई गर्न, मतलब शरीरबाट विषाक्त पदार्थ फाल्न मद्दत गर्छ भनिएको छ। अनि क्याप्सिकममा चाहिँ पोट्यासियम कम र भिटामिनहरू प्रशस्त हुन्छन्।
काउली र क्याप्सिकम जस्ता तरकारीहरू मृगौला मैत्री आहारको लागि राम्रो विकल्प हुन्, खासगरी जसलाई पोट्यासियम नियन्त्रण गर्नुपर्नेछ उहाँहरूका लागि। अनि काउलीमा भएको त्यो डिटोक्सिफाई गर्ने गुणले पनि मृगौलाको कामलाई केही हदसम्म सघाउँछ। तर वास्तवमा डिटोक्सिफिकेसनको मुख्य काम त पानीले नै गर्छ नि।
स्रोतहरूले पर्याप्त पानी पिउनुको महत्त्वलाई पनि जोड दिएका छन्, मतलब दैनिक 8-10 ग्लास जति, किनभने पानीले नै मृगौलाले फिल्टर गरेका विषाक्त पदार्थहरूलाई पिसाब मार्फत बाहिर पठाउन मद्दत गर्ने हो। हो नि, पानीको भूमिका त साँच्चै महत्त्वपूर्ण रहेछ। अब अलिकति प्रोटिनको कुरा गरौँ न त। स्रोतहरूले माछा, खास गरी सालमन, टुना जस्ता ओमेगा-3 युक्त माछा अनि अन्डाको सेतो भाग पनि उल्लेख गरेका छन्। माछाको ओमेगा-3ले सुन्निन कम गर्छ भनिएको छ, तर प्रोटिन चाहिँ अलि सीमित मात्रामा खानुपर्छ भन्ने सङ्केत पनि छ है।
एकदम सही। प्रोटिन त शरीरलाई चाहिन्छ, तर कस्तो हुन्छ भने प्रोटिन पचाउने प्रक्रियाबाट निस्कने युरिया जस्ता पदार्थ फिल्टर गर्न मृगौलालाई अलि बढी भार पर्छ। त्यसैले मृगौलाका बिरामीहरूले प्रोटिनको मात्रामा चाहिँ अलि ध्यान दिनुपर्छ। अन्डाको सेतो भाग चाहिँ राम्रो गुणस्तरको प्रोटिन हो अनि त्यसमा फस्फरस पनि कम हुन्छ, जुन मृगौलाका लागि राम्रो कुरा हो। अनि तपाईँले भन्नुभएको त्यो ओमेगा-3 फ्याटी एसिडले त मुटु र मृगौला दुवैको स्वास्थ्यमा राम्रो असर पार्छ।
अनि जैतुनको तेल नि, स्रोतले यसलाई स्वस्थ बोसो र एन्टी इन्फ्लामेटरी गुण भएको बताएको छ। सलाद, तरकारीमा प्रयोग गर्न सकिन्छ रे।
जैतुनको तेल जस्ता मोनो अनस्याचुरेटेड फ्याटहरू समग्र स्वास्थ्यका लागि राम्रो मानिन्छन्। यसको त्यो एन्टी इन्फ्लेमेटरी गुण मृगौलाका लागि पनि सहयोगी नै हुन्छ।
त्यसो भए यी सबै जानकारीलाई यसो मिलाएर हेर्दा मुख्य सन्देश चाहिँ के भयो त? सारमा के बुझ्ने?
हेर्नुस्, मुख्य सन्देश के हो भने हाम्रो खानाले मृगौलाको स्वास्थ्यमा ठूलो र प्रत्यक्ष असर पार्छ, एकदमै पार्छ। त्यसैले एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी गुण भएका खानेकुराहरू जस्तै अब लसुन भयो, बेरीहरू, रङ्गीन तरकारीहरू भए हैन, अनि कम सोडियम, पोट्यासियम, फस्फरस भएका विकल्पहरू जस्तै प्याज, क्याप्सिकम, स्वास्थ्य भोसो जस्तै जैतुनको तेल अनि सही मात्रामा उच्च गुणस्तरको प्रोटिन जस्तै अन्डाको सेतो भाग, यस्ता कुराहरूलाई आफ्नो खानामा समावेश गर्नु भनेको मृगौलालाई जोगाउने एउटा महत्त्वपूर्ण कदम हो। रोकथामको लागि एकदमै राम्रो। तर फेरि पनि एउटा कुरा के याद राख्नुपर्छ भने यी स्रोतहरूमा भएको जानकारी सामान्य ज्ञानको लागि मात्र हो। यसलाई व्यावसायिक चिकित्सा सल्लाहको रूपमा लिनु हुँदैन।
बिल्कुल, त्यो त एकदमै सही कुरा हो। स्वास्थ्य सम्बन्धी कुनै पनि निर्णय लिनु अघि त विशेषज्ञसँग सल्लाह लिनु नै सबैभन्दा उत्तम हुन्छ। आजको यो हाम्रो कुराकानीपछि मलाई एउटा कुरा सोच्न मन लाग्यो। हामी सबैले आफ्नो दैनिक खानामा मृगौलालाई फाइदा पुग्ने खालको एउटा सानो सजिलै गर्न सकिने परिवर्तन चाहिँ के गर्न सकिएला?
हो, जानकारीमा आधारित भएर आफ्नो खाना छान्नुको शक्तिलाई कहिल्यै कम आँक्नु हुँदैन। सानो देखिने परिवर्तनले पनि समग्र स्वास्थ्यमा ठूलो र सकारात्मक फरक पार्न सक्छ। त्यसैले आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन सहयोग गरौँ। यो जानकारी आफ्ना साथीभाइमाझ पनि सेयर गरौँ न है।
हुन्छ, एकदमै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।